Hello guys, after a long time हैन म फेरि आएको छु एउटा नयाँ टपिक लिएर तपाईँहरूलाई हैन। यो टपिक चाहिँ अब धेरै बिजनेसम्यान हैन, बिजनेस स्टार्टअप बिजनेस भनौँ या रनिङ भएको पनि बिजनेसमा धेरै मिस्टेक भइरहेको हुन्छ नि। अब यस्तो मैले भिडियो बनाएको भने त मैले पनि 1 इयर अबो मैले पनि त्यो मिस्टेक गरेँ, त्यो मैले पनि फेस गरेँ, अनि त्यही भएर तपाईँलाई पनि मैले सिकाउँछु भनेर बनाएको होइन। सिधा कुरा भन्नुपर्दा मैले पनि फेस गरेँ, मैले पनि त्यो मिस्टेक गरेँ, अनि तपाईँहरूलाई बनाउनु लागेको होइन भन्नुपर्दा होइन। त्यो चाहिँ मनी सर्कुलेटिङ के, जुन त्यो मनी हुन्छ नि, जस्तो अब मैले अब 5 लाख रुपियाँ केही कुरामा इन्भेस्ट गरेँ होइन, 5 लाख रुपियाँ इन्भेस्ट गरेपछि त्यसलाई कसरी सर्कुलेट गर्ने, त्यो व्यापारमा अब कसरी त्यसलाई हुन्छ नि, त्यो बिजनेस गरिरहेको छु भने नि त्यो कसरी त्यसमै फिक्स भइराख्ने, त्यो टाइपको माइन्डसेटै हुँदैन क्या मान्छेलाई। त्यो टाइपको माइन्डसेटै त्यो डेभलपै हुँदैन के। त्यो 5 लाख रुपियाँ त्यो डेभलप त्यो सर्कुलेट भइरह, त्यो 5 लाख रुपियाँ लगानी गरेँ तर त्यसलाई सर्कुलेट गर्न चाहँदैन, त्यसमा अलरेडी 5 लाख रुपियाँभन्दा 10 लाख रुपियाँ अझै थपिदिन्छ कि 15 लाख बनाइदिन्छ कि। त्यसलाई थप्नु चाहिँ किन पर्ने कि? अब हेर्नु, कुनै कुनै समयमा थप्नुपर्छ, नथप्ने होइन, कुनै कुनै समयमा ल्याक हुन्छ, थप्नुपर्छ पैसा। तर इफ त्यो पैसा इनफ छ भने मेरो बिजनेसको लागि त्यो पैसा मैले किन थप्छु कि? थपेर केही पाउने त होइन नि त। मैले त्यो पैसा चिनो मैले थप्नु पऱ्यो, थपेर त केही पाउने होइन। त्यही भएर त्यो पैसा चाहिँ तपाईँले अब 5 लाख रुपियाँ इन्भेस्ट गरेपछि त्यो 5 लाख चाहिँ कसरी सर्कुलेट गरेर त्यसलाई मैले 15 लाख बनाउँछु, 10 लाख बनाउँछु, 8 लाख बनाउँछु, त्यो दिमागमा जानु पऱ्यो कि। हाम्रो नेपालीमा चाहिँ यस्तो हुन्छ, व्यापार गरेर हुन्छ, अब लस जाने बित्तिकै मेरो अब लस गयो, पैसै छैन होइन, अब लोन सोन लियो, फेरि पैसा त्यसमै लगानी गर्छ, थपिदियो कि पैसा थपिदियो, 5 लाखलाई घुमाउन आएन कि, सेल्स गऱ्यो। अब यस्तो हुन्छ, अब हामीले लङ टर्म सोच्दैनौँ कि, सिधा भनेको हाम्रो थिङ्किङ लङ टर्म हुँदैन, लङ टर्म होइन सर्ट टर्म हुँदैन। अब हामीले 6 महिना गऱ्यो, हाम्रो किन व्यापार भइरहेको छैन, यताउता भइरहेको छैन, त्यस्तो थिङ्किङ गरेर अनि तपाईँले व्यापारै चलाउनु सक्नुहुँदैन नि त। जति सक्दो नि तपाईँले एउटा व्यापारलाई भनेको 2 वर्ष दिनुपर्छ, 2 साढे 2 वर्ष दिनुपर्छ मलाई जस्तो लाग्छ होइन। 2 वर्षसम्म तपाईँले त्यहाँबाट लगाएको पैसा नि त्यहाँबाट तपाईँको रिटर्न आउँदैन होइन, तपाईँले 1 रुपियाँ त्यहाँबाट युज पनि गर्न सक्नुहुँदैन कि, त्यहाँबाट 1 रुपियाँ पनि युज नगर्नु कि, तपाईँको इफ त्यो प्रफिट पनि भइरहेको भने युज नगर्नु कि, त्यो पैसा त्यसमा जेनेरेट गर्नु। अब 5 लाख कमाएँ मैले एक वर्षमा, 1-2 महिनामा, मैले 6 महिनामा 10 लाख कमाएँ 5 लाखबाट, त्यो 10 लाख पनि त्यतै रिइन्भेस्ट गर्नु कि। त्यो रिइन्भेस्ट गरेपछि तपाईँहरूले त्यहाँबाट 10 लाख गर्नुभयो, त्योबाट 20 लाख दिन्छ मलाई। त्यस्तो भइराख्यो भने तपाईँलाई त्यो पैसाबाट हुन्छ नि बिजनेस डाउनफल हुँदैन, त्यो अप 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 गइरहेको हुन्छ कि। त्यही भएर त्यो पैसाहरू चाहिँ त्यसमै रिइन्भेस्ट गर्न खोज्नु होइन मैले भन्न खोजेको, त्यसलाई भन्छ कि मनी अफ सर्कुलेटिङ। अब हामीले यता धेरै ल्याक गर्नु भनेको कुराहरू चाहिँ careless of proper product management. जुन त्यो प्रडक्ट हुन्छ नि, जस्तो अब हामीले अब केही कुरा किनेर लिएर आयौँ होइन, पसलको लागि केही सामानहरू लिएर आयौँ, अब हामीसँग 10वटा प्रडक्ट छ होइन, 10वटा प्रडक्ट हामीले लिएर आएपछि अब हामीसँग 10वटा प्रडक्ट हुन्छ, छ्यालपाल हामीले अब त्यो हुन्छ नि कुनै कुनैमा त प्रायः अहिले त एमआरपी आयो नेपालमा, एमआरपी लगाइरहेको धेरै गरी सबले एमआरपी लगाइरहेको छ भनौँ होइन। अब एमआरपी नआएको बेला त्यो प्रडक्ट लिएर आयो, त्यसको प्राइस अब मान्छेले सोद्धा मुखले बोल्यो प्राइस, त्यसको प्राइस त्यसमा लेखेको पनि हुँदैन, आफूलाई पनि थाहा हुँदैन, आफूले क्लियरिफिकेसनै गर्न सकेन त्यो प्रडक्ट कतिको हो, कतिमा बेच्दैछु मैले, कतिमा के गर्दैछु भने त्यो क्लियरिफिकेसनै भइरहेको छैन नि त। त्यही भएर प्रडक्ट म्यानेजमेन्ट हुन्छ नि त्यो लेस हुन्छ। अब मैले 10 पिस लिएर आएँ, 5 पिस बेचेको छु, 5 पिसको अत्तो पत्तो छैन मलाई नलेज, 5 पिस मैले कहाँ राखेँ, कस्तो छ, मेरो कति पिस सेल भयो त्यो मलाई थाहा नै छैन अरे। अनि त्यो प्रडक्ट म्यानेजमेन्ट नभएपछि अब केयरलेस भइहाल्यो नि, मेरो प्रडक्ट म्यानेजमेन्टै छैन। अब त्यो पैसा मलाई आयो, मैले बेचेँ, त्यो पैसा मसँग आयो, फेरि त्यो पैसा मैले खल्तीमा राख्दा कता कता खर्च भयो, त्यस्तो हुन्छ। नर्मली केटा मान्छे अब हिँडेर हुन्छ बाटोमा, कति अब हुन्छ नि जो पनि मान्छे अब यस्तो अहिलेको जेनेरेसनमा जो पनि मान्छे अब यता बाटोमा हिँडेर केही कुरा मन पऱ्यो किन्यो भन्ने बित्तिकै किनिहाल्छ। अनि खल्तीमा अब के को पैसा हुन्छ, कस्तो हुन्छ, एक्सपेन्स हामीले छुट्टै छुट्याएर खल्तीमा राख्नुपर्छ। त्यो बिजनेसको पैसा अब हामीले खल्तीमा बोकेरै हिँड्यो भने त्यो पैसा त अब हामीसँग केही न केही कुरामा युज भइदिइहाल्छ नि त। त्यस्तो गरेर त्यो मनी म्यानेजमेन्ट पनि भएन। अब एउटा छुट्टै भिडियो बनाउँछु तपाईँलाई मनी म्यानेजमेन्ट जुन एक्सपेन्स हुन्छ तपाईँले कसरी त्यो म्यानेज गरेर हिँड्नुपर्छ भन्ने पनि मैले भिडियो बनाउँछु, किनकि पर्सनली मैले पनि धेरै ल्याक गरेको छु। मेरो पनि मलाई पनि पैसा अब आउँथ्यो, एकछिन एकछिनमा खर्च हुन्छ कि, त्यही भएर म त्यो रिलेटेड पनि भिडियो बनाउँछु, तर यो रिलेटेड आउँछु। प्रडक्ट जुन हुन्छ नि हामीले लिएर आउँछौँ, त्यो प्रडक्ट म्यानेजमेन्ट नभएपछि अब हामीले प्रडक्ट बेच्छ, हामीलाई आइडिया हुँदैन कतिवटा प्रडक्ट गयो कतिवटा आयो, हामीले न्यू क्लियरेन्स पनि गर्न सक्दैनौँ कि स्टक लिएर आउन पनि सक्दैनौँ। अब स्टक हाम्रो सर्टेज भएको पनि हामीलाई थाहा हुँदैन। त्यही भएर त्यो चाहिँ अब हामीले नलेज राख्नुपर्छ। एउटा कुरा के हुन्छ कि जुन हामीले प्रडक्ट लिएर आयौँ नि, अब प्रडक्टको आफू नै नलेज नभएपछि मलाई इटसेल्फ म त्यो प्रडक्ट बेचिरहेको छु होइन, मलाई इटसेल्फ नलेज छैन भने म त्यसको मार्केटिङ गरेर कस्टमरलाई कसरी चित्त बुझाएर मैले बेच्न सक्छु कि त्यो प्रडक्ट, त्यो पनि हुन्छ नि त। अब मैले चित्तै बुझाउन सकेन, त्यहाँबाट मेरो पैसा आइरहेको छैन, तर त्यो पैसा मेरो सर्कुलेट भइरहेको छैन कि त्यो प्रडक्टमा, त्यो प्रडक्टको मलाई नलेज छैन, मैले त्यो पैसा अब कतिमा किनेँ त्योभन्दा अब त्यो लसै खाएर पनि बेचेँ नि, प्रफिट खाएर बेचेँ नि, त्यो पैसा आयो। अब त्यो प्रडक्टको मलाई नलेज भइरहेको छैन भने त्यो प्रडक्ट कसरी बेच्नुहुन्छ क्या तपाईँले, बेच्न सक्नुहुँदैन नि त। अब मेन प्रडक्ट म्यानेजमेन्ट भनेको त्यो प्रडक्टको नलेज भएको प्रडक्ट, तपाईँले प्रडक्ट फर्स्ट सब प्रडक्टको कोहीलाई नलेज हुँदैन, सिधा कुरो भन्दा मलाई पनि नलेज हुँदैन होइन। पहिले नलेज प्रडक्ट किन्दा अब जो मान्छेसँग किन्नुहुन्छ डिलरसँग, उहाँसँग नलेज लिने हो।
यो प्रडक्ट के कसो छ, अगाडि मार्केटमा के कसो डिमान्ड छ, यसो बुझ्ने हो। आफूले पनि, म आफूसँग पनि नलेज हो, आफूले पनि यसो रिसर्च गरेर बुझ्नुपर्छ। बुझेपछि अब त्यो प्रडक्ट मैले सेल्स गर्न जान्नु पऱ्यो। सेल्स गरेपछि त्यो जुन सेल्सको पैसा आउँछ नि, त्यसलाई मैले त्यही प्रडक्टमा रिइन्भेस्ट गर्न पनि जान्नु पऱ्यो कि। अब त्यो रिइन्भेस्ट हुँदैन, त्यो पैसा मैले लिएर आएँ अर्को प्रडक्टमा लगाइदिएँ, त्यो प्रडक्ट मेरो सेल भइरहेछ भने त्यो प्रडक्टमा मैले रिइन्भेस्ट गरेर त्यो प्रडक्टको नयाँ भेरिएन्ट पनि आउँछ नि त, त्यो नयाँ भेरिएन्टमा मैले रिइन्भेस्ट गरेर त्यसलाई रिइन्भेस्ट गरेँ भने त्यहाँबाट मलाई केही पैसा आउला कि, त्यो पैसा आएको पैसा मैले सर्कुलेट गर्न सक्ला कि, अरू प्रडक्ट नयाँ थप्न सक्ला कि, त्यो सर्कुलेट हुँदैन। अब जुन पैसा हामी त्यो जुन प्रडक्ट बेच्यो त्यो प्रडक्ट अब एकचोटि बेच्यो, त्यसपछि त्यो पैसा त्यहाँको त्यो हुन्छ नि जुन कस्ट प्राइस हुन्छ नि, कस्ट प्राइस छुट्याइदिन्छ, मार्जिन छुट्याइदिन्छ, मार्जिन मान्छेले खर्च गरिदिन्छ, कस्ट प्राइसको फेरि त्यो प्रडक्ट लिन्छ होइन। मार्जिन पनि छुट्याउने होइन कि, जति बेलासम्म हाम्रो 2 वर्ष जुन क्यास फ्लो हुन्छ नि, सेल्समा नजानु, तपाईँले क्यास फ्लोमा जानु। तपाईँको क्यास फ्लो नै जेनेरेट छैन भनेपछि, तपाईँको व्यापारमा मेन क्यास फ्लो छैन भनेपछि तपाईँले जतिको पनि सेल दिनको 20,000 सेल गर्नु, अर्को दिन तपाईँको 1,000 पनि सेल नभएपछि त्यो क्यास फ्लो नै भएन क्या। यस्तो के अब हरेक दिन सेल पनि हुँदैन, सिधा कुरा भन्दा हरेक दिन कसैको व्यापार कसैको पसलमा सेल पनि हुँदैन, सिधा सबको कुनै कुनै दिन सेल पनि नहुन सक्ला होइन। सेल सक्दो हामीले डेली बेसिसको सेल्स बनाउने हो कि, क्यास फ्लो बनाउने हो क्या। हाम्रो मन्थली अब हेर्नु डे अनुसारको क्यास फ्लो त जहिले हुँदैन, मन्थली क्यास फ्लो हुन्छ, 6 मन्थको क्यास फ्लो हुन्छ, इयरली क्यास फ्लो हुन्छ होइन। अब मैले 6 मन्थको अब मन्थलीमा हरेक दिन सेल हुन्छ भने पनि छैन, 6 मन्थको क्यास फ्लो हुन्छ। 6 मन्थमा मैले 5 महिना 4 महिना बेचेर 1 महिना 1.5 महिना मेरो थप भएर होइन, त्यो 4 महिना 5 महिना बेच्दा त्यसको क्यास फ्लो कतिको जेनेरेट गर्न मैले सकेछु कम्पेयर गर्नु, तपाईँको अगाडिको दिनभन्दा अहिलेको दिन कम्पेयर गर्नु, त्यो क्यास फ्लो जेनेरेट किन भइरहेको छैन। त्यो क्यास फ्लो जेनेरेट नहुनेको तपाईँको प्रडक्टको जुन त्यो मनी सर्कुलेसन भइरहेको छ नि, जस्तो तपाईँले प्रडक्ट किन्नुभयो, त्यसलाई बेच्नुभयो र तपाईँले अझै नयाँ नयाँ प्रडक्ट थप्न सक्नु भइरहेको छैन कि तपाईँसँग पैसाको ल्याक अफ मनी भइरहेको। ल्याक अफ मनीको हुनुको रिजन तपाईँले त्यहाँको पैसा चलाइदिनु भइरहेछ, अन्त्यतिर युज गरिदिनु भइरहेछ। त्यहाँको पैसा अन्त्यतिर युज गरेपछि त्यो पैसा त ल्याक हुन्छ, त्यो एउटा सेक्टरमा पैसा तपाईँको त ल्याक भइरहेछ, त्यो पैसा त्यो सेक्टरमा ल्याक भएपछि तपाईँको त्यो मनी सर्कुलेटै भएन नि त। त्यो सेक्टरमा एउटा तपाईँको पैसा ल्याक भएपछि तपाईँले प्रडक्टै थप्न सक्नुहुन्न, त्यही प्रडक्ट किन्नुहुन्छ, त्यो प्रडक्टको क्वान्टिटी चाहिँ बढाउन सक्नुहुँदैन, किनकि तपाईँले त्यो प्रडक्टको जुन तपाईँको मार्जिन भइरहेछ नि त्यो तपाईँले त एक्सपेन्स गर्नु भइरहेछ। किन एक्सपेन्स गर्नु? मैले त्यो प्रडक्टबाट प्रडक्टको क्वान्टिटी बढाउँछु, प्रडक्टको न्यू स्टाइल न्यू प्रडक्टहरू लिएर आउँछु, जुन प्रडक्ट मैले यहाँको जुन एरियामा व्यापार गरिरहेको छु त्यो एरियामा छैन, रिसर्च गर्छु, लिएर आउँछु। त्यसपछि तपाईँको मनी सर्कुलेटिङ त्यसलाई भनिन्छ। जुन तपाईँको पैसा जुन व्यापारबाट आउँछ नि त्यसलाई व्यापारमै लगाएर सर्कुलेट हान्नु एउटा सर्टेन इयरसम्म, 2-3 वर्षसम्म। त्यसपछि तपाईँको क्यास फ्लो राम्रो जेनेरेट भयो भने त्यहाँबाट तपाईँले युज गर्दा पनि तपाईँलाई फरक केही पर्दैन, व्यापारमा केही फरक पर्दैन। 2 वर्ष 3 वर्षसम्म क्यास फ्लो त्यो मनी जुन आइरहेको त्यही मनी सर्कुलेट गर्नु। त्यसपछि तपाईँले त्यो पैसा जति पनि खर्च भयो नि तपाईँको जति आम्दानी हुन्छ नि त्यति नै आउँछ क्या। तपाईँले आफू जति एक्सपेन्स गरे नि तपाईँको त्यति नै आउँछ क्या आम्दानी। त्यो तपाईँ एकचोटि त्यो एक्सपिरियन्स गर्नु होला, मैले गरेँ होइन, त्यो भएर मैले तपाईँलाई भनेको होइन। अब अरू कुरा आयो भने चाहिँ हाम्रो प्रपर म्यानेजमेन्ट पनि हुँदैन क्या। अब हामीले स्टाफहरू राखिरहेको हुन्छ, स्टाफको प्रपर म्यानेजमेन्ट हुँदैन, हामीले बेचेको मात्र भर हुन्छ क्या। अब हामीले सामान बेच्यो बेच्यो पैसा लियो त्यो हुन्छ क्या। डेली नोट हुनुपर्छ। अब आफूले बिजनेस गरेपछि डेली एउटा नोट लेख्नु, मैले यतिको गरेँ, यो सामान यति हालेपछि सब थोक नोट लेख्नुपर्छ, प्रपर म्यानेजमेन्ट गर्नुपर्छ। मनी सर्कुलेटिङ भनेको तपाईँको त्यही हो, तपाईँको 1000 दिनसम्म चाहिँ तपाईँले होइन तपाईँको पैसा चलाएन भने एउटा सेक्टरको तपाईँले अब त्यही सेक्टरको तपाईँको हार्डवेयरकै पसल छ, हार्डवेयरको तपाईँले 2 वर्षसम्म पैसा चलाएन भने 2 साढे 2 वर्षसम्म तपाईँको क्यास फ्लो अलरेडी जेनेरेट हुन्छ, तपाईँको लोयल्टी कस्टमर बन्छ होइन। त्यो बनेपछि तपाईँलाई के गर्नु टाउको दुखाउनै पर्दैन कि। त्यसपछि तपाईँ जति पैसा चलाउनु तपाईँको क्यास फ्लो त्यत्तिकै हुन्छ, तपाईँलाई बुझाउँदा पनि बुझाउँदैन, तपाईँको व्यापार लसमा गइरहेको छ। आजको लागि चाहिँ यति नै हो। तपाईँलाई धन्यवाद, तपाईँलाई नमस्ते। अर्को भिडियोमा लिएर आउँछु मनी म्यानेजमेन्टको अनुसार कसरी मनी म्यानेज गरेर चलाउने भनेर म लिएर आउँछु। तपाईँसँग नमस्ते। त्यो भिडियो अब आउँछ होला 2-3 हप्तामा, त्यही भएर नमस्ते, म रिसर्च गरेर लिएर आउँछु। बाई बाई, टेक केयर, सबैलाई राम्ररी बस्नु होला। अर्को भिडियो के चाहिन्छ मलाई डिएम गर्न सक्नुहुन्छ, केही प्रब्लम छ भने मलाई डिएम गर्नु होला, म त्यसको एन्सर दिन्छु मजाले। तपाईँले जे सोद्धा पनि हुन्छ मलाई। अब यस्तो बिजनेस रिलेटेड, अब अरू रिलेटेड नसोध्ने, बिजनेस रिलेटेड सोद्धा नि मलाई नलेज भएको मैले तपाईँलाई सेयर गरिदिन्छु। बाई बाई, टेक केयर, सबैलाई धन्यवाद।